गुल्मीको मालिका गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि भन्दै विद्यार्थीसंग अध्यक्ष कार्यक्रम सञ्चालन गरेको छ। जनप्रतिनिधिहरू विद्यालयमा आएर विद्यार्थीका समस्या खोज्दै समाधानका लागि पहल सुरु गरेपछि ग्रामीण क्षेत्रका विद्यार्थी र शिक्षक उत्साहित भएका छन्।
11-12मा पढ्ने विद्यार्थीको लागि निःशुल्क शिक्षाको व्यवस्था गरिदिनु हुन हाम्रा अध्यक्षज्यूमा म माग गर्न चाहन्छु। हामी अहिले कक्षा
प्रत्येक विद्यालयका विद्यार्थीहरूसँग भेटघाट गर्ने, अत्यन्तै विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने, विद्यालयहरूलाई खेलकुद सामग्री प्रदान गर्ने लगायतका कार्यक्रम राखेको छ। यो आफैमा सराहनीय पक्ष छ।
आर्थिक वर्ष 2080लाई मालिका गाउँपालिकाले शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरेको थियो। पछिल्लो समय विद्यार्थी भर्ना दरमा कमी, विद्यार्थीको स्रोत र साधनको अभावमा सामुदायिक विद्यालयले आफ्ना क्रियाकलाप सञ्चालन गर्न नसकेको अवस्थामा नयाँ अभ्यास सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
विशेष गरी हाम्रो यो ग्रामीण क्षेत्रमा त्योमाथि सामुदायिक विद्यालयहरूमा पढ्ने अध्ययन गर्ने नानी बाबुहरूको सबैको नहोला, कतिपय नानी बाबुहरूको आर्थिक अवस्था कमजोर, पारिवारिक स्थितिको कारणले गर्दा विद्यालयहरूमा पछिल्लो समयमा घट्दै गएको विद्यालय भर्ना दर कम र स्रोत साधनको अभावले गर्दा सामुदायिक विद्यालयहरूले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न नसकिरहेको कारणले गर्दा त्यसमा के इट्टा थपोस् र सहजता ल्याओस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरुवात गरिएको।
गाउँपालिकाले शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नमुना युवा संसद अभ्यास, युवाको मुद्दामा बहस, पैरवी, विद्यार्थी र अभिभावकका गुनासा सङ्कलन, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र जनप्रतिनिधि र कर्मचारी बीच करार सम्झौता लगायत कार्यक्रम सञ्चालन गर्दै आएको जनप्रतिनिधि बताउँछन्।
अध्यक्षसित विद्यार्थी कार्यक्रममा अशक्त, असहाय, गरिब सबै विद्यार्थीहरूलाई झोला, कपी र सबै विद्यालयलाई शैक्षिक सामग्री सहित त्यो समस्या पहिचान गरेर हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ, राखेको हो। र यो मुख्य गरी हाम्रो शिक्षा अलि नाजुक अवस्था रह्यो। हामी अघिल्लो वर्ष मापन गर्दा 18%को हाराहारीमा शैक्षिक अवस्था थियो भने अहिले हाम्रो मापनमा 36%मा पुगेको छ। यो अभियानले हामीले आगामी वर्ष त्यसलाई 64मा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
गाउँपालिकाभित्रका 54वटा सामुदायिक विद्यालयमा 4600 विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। गाउँपालिकाले अघिल्लो शैक्षिक सत्रदेखि आधारभूत तहमा हाम्रो मालिका नामक स्थानीय पाठ्यक्रम सञ्चालन गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।